नमस्कार, एभरेस्ट संवादमा स्वागत छ। म सलिना लामिछाने। तपाई हाम्रै चासो र चिन्ताको विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 3 पञ्चन सोलुखुम्बुका कालिका देवी माध्यमिक विद्यालयका वि.व्य.स अध्यक्ष मिन प्रसाद कोईराला। उहाँसँग हामी विद्यालय व्यवस्थापनको विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ,
हस् त, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अनि तपाईँको विद्यालयमा यसपालि नयाँ विद्यार्थी चाहिँ कति भर्ना भए?
हाम्रो विद्यालयमा यसपालि नयाँ विद्यार्थी भर्ना कार्यक्रमको अवधिमा कक्षा शिशुदेखि कक्षा 12सम्म हाम्रो विद्यालयमा पठन पाठन हुन्छ। त्यसमध्ये एक कक्षा शिशुबाट 1देखि 12सम्म कक्षामा अध्ययन गर्ने विद्यार्थीहरू, कक्षा उत्तीर्ण भएका विद्यार्थीहरू माथिल्लो कक्षामा भर्ना हुन्छन् भने शिशुमा हाम्रा 15 जना विद्यार्थीहरू भर्ना भएका छन्।
गत वर्षको तुलनामा यसपालि कति,
गत वर्षको तुलनामा यसपालि विद्यार्थीको सङ्ख्या, भर्नाको सङ्ख्या घटेको छ।
किन घट्यो त त्यो सङ्ख्या चाहिँ?
यसमा एक किसिमले यो स्थानान्तरण अभिभावकहरू अथवा अर्को जिल्लामा अथवा सुविधा सम्पन्न ठाउँमा बसाइसराई जाने एक नम्बर हो भने दोस्रो नम्बर वैदेशिक रोजगारमा काम गरिरहेका बालबच्चाहरूलाई चाहिँ सहरमा लगेर पढाउने उद्देश्यले गर्दा घट्यो भने अर्को चाहिँ जन्मदर नै घटेको कारणले गर्दा पनि भर्नादर घटेको हो।
अनि तर बोर्डिङमा चाहिँ कैयौँ विद्यार्थीहरू भर्ना हुन्छन्, सरकारी विद्यालयहरूमा चाहिँ किन कम? यो त अलिकति विद्यालयमा पनि केही कमजोरी देखिन्छ नि।
अब यस्तो हुन्छ, सरकारी विद्यालय र बोर्डिङ विद्यालयमा फरक के छ भन्नुहुन्छ भनेदेखि बोर्डिङमा अभिभावकको स्वतः लगानी हुने र विद्यार्थीहरूलाई हरेक सुख सुविधा दिने, खाजा, कपडा, उहाँहरूको ड्रेस, विद्यार्थीका झोला समेत बोकेर, किताब बोकेर विद्यालयमा अभिभावक जान्छ, त्यहाँ उसको लगानी छ। तर सामुदायिक विद्यालयमा चाहिँ लगानी पनि छैन र उसले धुस्रे फुस्रे विद्यालयमा, सामुदायिक विद्यालयमा विद्यार्थी पठाउँछ, खाजाको व्यवस्था गरेर अभिभावक जाँदैन, बेलुका 4 बजे लिन पनि जाँदैन। तर यसमा के देखिन्छ भनेदेखि बोर्डिङमा इङ्ग्लिस माध्यमबाट बोर्डिङमा पढाएको इङ्ग्लिस नै सर्वोत्कृष्ट हो, अरूभन्दा पनि त्यहाँबाट इङ्ग्लिस सिक्छन् भनेर बोर्डिङमा लगिएको हो। तर बोर्डिङमा भन्दा सामुदायिक विद्यालयका विद्यार्थीहरू टाठाबाठा पढे लेखेका र विभिन्न कार्यालयमा चाहिँ नि अधिकृत बनेर बढ्न सक्ने र राजनीतिमा पनि अगाडि बढ्न सक्ने चाहिँ सामुदायिकमा हुन्छ। तर जनचेतनाको कमीका कारणबाट पनि सामुदायिक विद्यालयभन्दा बोर्डिङमा लान खोजिएको हो भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँले भन्दै गर्दाखेरि सामुदायिक विद्यालय बोर्डिङमा मात्रै अब अङ्ग्रेजी पठन पाठन हुन्छ भन्नुभयो। अब तपाईँहरूले सामुदायिक विद्यालयमा पनि त अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्ने क्रम बढाउनु पर्यो, प्रविधि मैत्री विद्यालय बनाउनु पर्यो।
हो, तपाईँले जायज कुरा गर्नुभयो, किनभने हामीले श्री कालिका देवी माध्यमिक विद्यालयमा 2072-73तिर इङ्ग्लिस माध्यम अथवा अङ्ग्रेजी माध्यमबाट हामीले विद्यार्थीलाई पठन पाठन 1 देखि 4सम्म गरायौँ, नगराएको होइन। तर यसमा के देखिन्छ भनेदेखि इङ्ग्लिस माध्यमबाट पठन पाठन गराउने एउटा मात्रै सरकारी विद्यालयले गराएर अथवा एउटा माविले मात्रै गराउँदाखेरि कक्षा 6मा आउने अरू प्राथमिक विद्यालयका अथवा अरू आधारभूत तहका विद्यालयका विद्यार्थी 6 कक्षामा पढ्न आउँदाखेरि ठुलो अन्तर देखिन्छ। कसरी अन्तर देखियो भने माध्यमिक विद्यालयमा इङ्ग्लिस माध्यमबाट पढाइ भयो कक्षा 5सम्म, तर आधारभूत विद्यालयमा त्यसरी भएन भने विद्यार्थी सिधै तल र माथि हुने अवस्था देखिँदो रहेछ। अनिवार्य रूपमा सरकारले सामुदायिक विद्यालयमा इङ्ग्लिस माध्यमबाट पढाउने नियम लागू गर्यो भने चाहिँ बोर्डिङभन्दा अझ अब्बल सामुदायिक विद्यालय हुन्छ। तर अहिले पनि बाहिर देख्दा र सुन्दा त्यस्तो देखिएको सामुदायिक विद्यालयहरू खासै कमजोरी छैनन्।
त्यसको लागि त अलिकति वि.व्य.स अध्यक्ष होइन, विद्यालय व्यवस्थापनदेखि लिएर सबैजनाले अलिकति पहल गर्नु पर्यो नि त आफ्नो विद्यार्थीहरू होइन, आफ्नो विद्यालयको विद्यार्थीहरूको लागि चाहिँ एकदम राम्रो अब इङ्ग्लिस ट्यालेन्ट, प्रविधि मैत्री, अहिलेको जमाना भनेको त अब प्रविधि मैत्री छ, यसमा चाहिँ अलिकति सक्रिय गराउनु पर्यो सामुदायिक विद्यालयहरू पनि।
ठिक भन्नुभयो तपाईँले, यो कुरा ठिक भन्नुभयो। कालिका माध्यमिक विद्यालयको थुलुङ दुधकोशी गाउँपालिकामा कालिका देवी माध्यमिक विद्यालय उत्कृष्ट विद्यालयको रूपमा घोषणा भएको छ। 2069-79 सालमा कक्षा 12मा शिक्षा संकायतर्फ सोलुखुम्बु जिल्लामै प्रथम छात्रा हाम्रो विद्यालयमा भएकी छन्, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमाथि एसीमा थुलुङ दुधकोशी गाउँपालिकालाई हाम्रो विद्यालयले टप गरेको छ। किनभनेदेखि विद्यालयमा उहीँ गएर निहालेर हेर्नुपर्छ, सबैलाई एउटैमा मुछेर अरू सामुदायिक विद्यालयलाई त एउटा गुणस्तरीय सामुदायिक विद्यालयलाई पनि सबैसँग बराबर तुलना गर्न मिल्दैन। हाम्रो विद्यालय थुलुङ दुधकोशीको उत्कृष्ट विद्यालय भन्दा केही फरक पर्दैन।
ल, उत्कृष्टभन्दा केही फरक पर्दैन भन्नुभयो। ओके, अनि तपाईँ वि.व्य.स अध्यक्ष हुनुभएको चाहिँ कति भयो त?
म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको ठ्याक्कै 1 वर्ष 2 महिना भयो।
1 वर्ष 2 महिना। यो अवधिभरि चाहिँ तपाईँले त्यस विद्यालयमा के कस्ता कामहरू गर्नुभयो?
म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भए पश्चात विद्यालयमा कक्षा 10 का विद्यार्थीहरूलाई आवासीय बनाएर विद्यालयमै सबै कुराको व्यवस्थापन बनाएर कक्षा 10मा जुन एसी दिन्छन् उनीहरूलाई खान बस्न सबै कुराको चाहिँ नि सुविधा मिलाइदिएर पठन पाठन कार्यको सातैवटा विषयलाई नै पढाउनका निम्ति गुरुहरूलाई तैनाथी बनाएर राखेर अभिभावकहरूलाई जागरण गरेर विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति मैले एउटा काम आवासीय बनाएँ। अर्को कुरो, नियमित रूपमा विद्यालयलाई सञ्चालन गर्ने र त्यहाँका गुरुहरूलाई हौसलाप्रद काम गर्न लगाएर उहाँहरूलाई चाहिँ जो अब्बल छानिनुहुन्छ, सबै गुरुहरू अब्बल हुन्छ, त्यसमध्ये पनि अझ छानेर उत्कृष्टलाई पुरस्कारको सम्मानको व्यवस्था पनि गरेँ। त्यहाँका विद्यालयमा त्यस विद्यालयमा मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभन्दा अगाडिदेखि नै म त्यो विद्यालयको टिचर पनि हो। त्यसले गर्दा त्यहाँ चाहिँ नि अक्षय कोष दाताहरूलाई खोजेर त्यतिखेर विद्यालयमा अक्षय कोष राख्न लगाएर त्यहाँबाट आएको ब्याजले वार्षिक रूपमा कक्षा 5, कक्षा 8, कक्षा 10 र कक्षा 12 का विद्यार्थीहरूलाई 5000 भन्दा माथिको दरले पुरस्कार, वार्षिक उत्कृष्ट छात्र छात्रा दुईजनालाई पुरस्कार दिने व्यवस्था मिलाएँ। भौतिक सुधार गरेँ। त्यहाँ चाहिँ नि खेल मैदानको विस्तार, घेराबार, यो सबै कुराहरू चाहिँ नि अहिले विद्यालयमा म अध्यक्ष भएपछि परिवर्तन भएको छ। यो तपाईँहरूले उहीँ गएर अथवा अरूलाई सोधेर पनि बुझ्न सक्नुहुन्छ।
हजुर, अनि तपाईँ त्योभन्दा अगाडि चाहिँ त्यही विद्यालयको टिचर थिए भन्नुभयो, कति वर्ष टिचिङ गर्नुभयो त?
मैले त्यहाँ 37 वर्ष 2 महिना 14 दिन त्यस विद्यालयमा टिचिङ गरेँ। 2042 साल माघ 14 गतेदेखि त्यस विद्यालयमै शिक्षकको रूपमा रहेर पढाएँ।
अनि पहिले र अहिलेमा त धेरै भिन्नता छ, त्यत्रो 37 वर्ष पढाउनु भएछ, अनि त्यस पश्चात अहिले अब वि.व्य.स अध्यक्ष हुनुभएको त 1 वर्ष क्रस भएछ होइन? त्यसमा चाहिँ आफू टिचर हुनु र वि.व्य.स हुनुमा चाहिँ कस्तो डिफ्रेन्ट हुँदो रहेछ त?
धेरै भिन्नता हुन्छ, अलिकति मात्रै होइन, धेरै भिन्नता लाग्यो म आफूलाई। म टिचर हुँदाखेरि स्वयं एउटा विषयवस्तु पढाउने मात्र टिचर भएँ। विद्यालयका प्रधानाध्यापकले 10-4 लाए हराएको काम गरेर आफूले विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने सकेसम्म चाहिँ शिक्षा दिएँ, नियमित रूपमा विद्यालय गएँ। तर मेरो अन्तरात्मामा के देखिन्थ्यो भने एकजना टिचरले मात्र राम्रो बनाउँछु भनेर त्यहाँ लागि पऱ्यो भनेदेखि सकिँदो रहेनछ भन्ने एउटा अनुभव लिएँ। अर्को कुरा, टिचर भइसकिसकेपछि आफ्नो काम कर्तव्य भुलिएन भनेदेखि त्यहाँका विद्यार्थीहरू चाहिँ नि सिधै गुणस्तरीय शिक्षाबाट वञ्चित हुँदैनन्। तर त्यहाँको प्रधानाध्यापक, त्यस विद्यालयको प्रधानाध्यापककै सबैभन्दा मुख्य भूमिका हुन्छ। उहाँले आफ्नो विद्यालय हो, म यसै विद्यालयमा रहेर मैले काम गर्नुपर्छ, मेरो समय लामो छ, यहाँ पढ्ने बालबालिकाहरू पनि मेरै हुन् भनेर विद्यालयलाई राम्ररी सञ्चालन गरिदिनु भयो र त्यहाँका स्टाफहरूलाई समान रूपमा परिचालन गरेर शिक्षामा लगानी गर्नुभयो भने र त्यहाँका अभिभावकहरूलाई पनि जनचेतना जगाउँदै सही क्षेत्रमा लान सक्ने सक्षम प्रधानाध्यापक भएको ठाउँमा सामुदायिक विद्यालयमा शिक्षा खस्केको छैन।
खस्किएको छैन भन्नुहुन्छ, तर पछिल्लो समय चाहिँ एकदमै खस्किरहेको छ के। अब अलिकति पछिल्लो समय चाहिँ शिक्षकहरू पनि राजनीतिमा होइन पार्टीतिर छन्, यसमा चाहिँ तपाईँहरूले कारबाही गर्न सक्नु भएन, किन कारबाही गर्न सक्नु भएन त?
यो चाहिँ यस्तो हो, यो जब 2046 सालमा बहुदलीय व्यवस्था आयो, त्यस पछाडिको समयमा विभिन्न दलीय व्यवस्था भइसकेपछि विभिन्न दलमा शिक्षकहरू आबद्ध हुनुभयो र त्यहाँ राजनीतिक छत्र छायामा शिक्षकहरूको पाटो पाटोमा चाहिँ उहाँहरू बस्नुभयो। त्यसले गर्दाखेरि कमी कमजोरी गर्ने, लापरवाही गर्ने शिक्षकहरूलाई विद्यालय व्यवस्थापन समितिले कारवाही गर्न खोज्दा पनि राजनीतिक दलले आड गरिसकेपछि सम्बन्धित निकायबाट कारवाही नभइसकेपछि एउटा व्यवस्थापन समितिले सामान्य शिक्षकलाई चाहिँ कारवाही गरेर जागिर खाएर त्यहाँबाट निकाल्न सक्ने स्थिति हुँदैन। तथापि पनि आफ्नो कर्तव्य चाहिँ शिक्षकहरूले नभुल्नुपर्ने हो। तर किन हामीले त्यसो गर्न सकेनौँ भने एउटा सामान्य विद्यालय व्यवस्थापन समितिको अध्यक्षले भन्दा पनि देशमै यस किसिमको राजनीतिक गन्ध चलिरहेको छ। अहिलेको शिक्षा मन्त्रीले पनि राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने भनिएको छ, परिपत्र पनि गरेको छ, तर सबैमा त्यो लागू भइसकेको अवस्था छैन भने अब हामी तलले छिट्टै कारवाही गरिहाल्ने चाहिँ हामीसँग अख्तियारी छैन।
होइन, त्यो तपाईँले भनिरहँदाखेरि चाहिँ तपाईँहरूले पनि कारबाही गर्न सक्नुहुन्छ के? किनकि आफ्नो विद्यालयको लागि त होइन, एउटा शिक्षक चाहिँ राजनीतितिर हिँडिरहेको छ भने त त्यसमा त गम्भीर रूपमा लिनु पर्यो नि। तपाईँहरूले आफूलाई सानो कहिले पनि मान्नु भएन नि त।
होइन, हामीले ठिक भन्नुभयो तपाईँले, सानो मान्ने कुरो त होइन, तर के हुन्छ भने विधान विद्यालय व्यवस्थापन समितिलाई दिएको काम कर्तव्य र अधिकारभित्र रहेर काम गर्नुपर्छ, त्योभन्दा माथि गएर काम गर्न चाहिँ सकिँदैन। नत्र भने देशमा कानुनलाई नै पन्साएर काम गर्न कसैले पनि सकेको छैन। हामीले गर्ने भनेको यति हो, तपाईँ राजनीतिमा नलाग्नुहोस्, तपाईँले 10 4 राम्ररी हाम्रा बालबालिका पढाइदिनुहोस्, होइन भने तपाईँले विद्यार्थीका बालबालिका विद्यार्थीहरूलाई को भविष्यलाई अलि बर्बाद गरिदिनु भयो भने यो क्षति चाहिँ विद्यालय, त्यो विद्यार्थी तपाईँको पनि हो भनेर उहाँलाई चाहिँ सम्झाउने बुझाउने गर्ने हो। त्यस पछाडि पनि उहाँले गर्नु भएन, राजनीतिमै लाग्नुभयो भने हामीले त विद्यालय व्यवस्थापन समितिको बैठकले निर्णय गरेर अब अहिले त जनसरकार, अब स्थानीय सरकार गाउँपालिकाको शिक्षा शाखामा निर्णय गरेर कारबाहीको लागि लेखेर पठाउने हो, अरू के गर्न सकिन्छ र?
तपाईँले यो भनिरहँदाखेरि चाहिँ अहिले पनि होइन, अब एउटा शिक्षक नियुक्ति गर्नका लागि पनि धेरै राजनीति चलिरहेको हुन्छ, किनकि एउटा ट्यालेन्ट टिचरहरूले चाहिँ अवसर पाइरहेको हुँदैन नि। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ठिकै हो, योभन्दा अगाडि चाहिँ त्यस्तो थियो होला। अहिले चाहिँ के छ भनेदेखि धेरै लामो समयसम्म राजनीति नेताहरूले चाहिँ नि विद्यालयमा खाली दरबन्दीमा शिक्षक नियुक्ति गर्ने बित्तिकै एक वर्ष नबित्दै आयोग पास गरेर, आयोग त वर्षै पछि खुलिरहेको छ, आयोग पास गरेर दक्ष शिक्षक आइहाल्नुहुन्छ। देखिन चाहिँ कस्तो देखिन्छ पनि भने टिचर छैन, विषयको टिचर पाइँदैन, खोजेर लिएर आयो, त्यो टिचर पनि एउटा न एउटा राजनीतिको लभावमा लागेकै हुन्छ। अनि त्यस विद्यालयको प्रधानाध्यापक कुन पार्टीसँग आबद्ध छ, त्यस गाउँपालिकामा कुन दलले जितेको छ, आफ्नो नुनको सोझो गर्नका लागि पनि त्यो भित्र अन्तरात्माले नहुँदा पनि बाहिर पनि त्यतैतिर लबिङ गरेर भए पनि आफ्नो जीविकोपार्जन गर्न उइलम पसार लागेर जान्छ त के गर्नु।
शिक्षाको गुणस्तर अभिवृद्धि गर्न वि.व्य.स अध्यक्षको भूमिका चाहिँ के हुन्छ त?
शिक्षा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको ठुलो भूमिका हुन्छ। साँच्चै विद्यालयलाई चाहिँ सञ्चालन गर्नका निम्ति श्रद्धेय गुरुहरूलाई काम गर्नेलाई हौसला, प्रोत्साहन, पुरस्कार, आफूले दैनिक निगरानी गर्ने, अभिभावकहरूलाई भेला गराउने, विद्यार्थीहरूलाई सुझाव दिने, पढाइका बारेमा चिन्तन मनन गर्ने, सरहरूलाई पनि पढाउनका निम्ति चाहिँ नि अनुरोध गर्ने, उहाँहरूलाई चाहिँ नि उहाँको मनस्थिति परिस्थिति अनुसार उहाँहरूलाई त्यस आधारले सम्झाउने अनि अभिभावकलाई जनचेतना जगाउने, पढेपछि हुने कुराहरू बुझाइदिने। गाउँमा अझै पनि अभिभावकहरूको चेतना पुगिसकेको हुँदैन। कलिला बालबालिकाहरूलाई भविष्यमा म के बन्छु भन्ने कुरा थाहा हुँदैन। त्यसलाई बारम्बार उनीहरूलाई सम्झाएर बुझाएर विद्यालयमा लागि परेर हरेक भौतिक, आर्थिक, हरेक कुराको शैक्षिक, सामाजिक सबै कुराको व्यवस्था मिलाइदिने। त्यसमध्ये पनि पठन पाठन मात्र नभइकन उनीहरूको बसाइ व्यवस्थापन, त्यहाँको चाहिँ नि उनीहरूले वातावरण, खानेपानी, खेल मैदान, उनीहरू जुन जुन विद्यार्थीहरूलाई चाहिँ आवश्यकता अनुसार चाहिन्छ त्यो वस्तु सबै मिलाइदिन सको र अभिभावकलाई चाहिँ जनचेतना जगाएर पढाइका बारेमा बुझाउन सको र नियमित रूपमा कतै पनि पक्ष नलाइकन विद्यालयको चाहिँ पढाइलाई मात्रै ध्यान दिएर विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक, त्यस विद्यालयका प्रधानाध्यापक, शिक्षक सबैको भूमिका उत्तिकै राख्न सक्ने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भयो भने विद्यालयमा आमूल परिवर्तन त नहोला तर परिवर्तन ल्याउन सहज रूपमा सकिन्छ।
हजुर, तपाईँले चाहिँ यो परिवर्तन सब ल्याउनु भएको छ विद्यालयमा?
अब म सबै 100% ल्याएँ, सबै कुरै गरेँ, मैलै परिवर्तन गरेँ भनेर म त्यसरी त भनिरहन्न। यो अर्काले भन्ने कुरा हो, आफै म पाइ हुन राम्रो हुँदैन।
हो,
तर परिवर्तनका छायाहरू चाहिँ मेरो विद्यालयमा देखिन थालेको अभिभावकहरू भन्नुहुन्छ।
एकदम राम्रो काम गर्नुभएको रहेछ त्यसो भए तपाईँले।
म त आफू राम्रो काम नै गरेँ भन्छु। म आफूले आफूलाई को भन्छ र नराम्रो छु नजाति कुन भन्छ र छ ईश्वर तिमीभित्र सोच रे शिव सुन्दर भने जस्तै अरूले भनिदिने हो। अरूले भनेको कुरालाई चाहिँ नै यहाँहरूले अन्त बुझेर पनि होइन भन्ने कुरा बुझ्न सक्नुहुन्छ। मेरो अन्तरात्माले विद्यालयमा केही परिवर्तन गरेँ भन्ने मलाई लागेको छ।
केही परिवर्तन अब अझ परिवर्तन गर्नुहोला होइन तपाईँको विद्यालयमा, किनकि अलिकति अब तपाईँको विद्यालयमा चाहिँ भौतिक संरचनाहरूदेखि लिएर अलिकति विद्यार्थीहरूको लागि चाहिँ वातावरण होइन, पढ्ने वातावरण चाहिँ के कस्ता छन्?
भौतिक अवस्थालाई हेर्दै हो भनेदेखि विद्यार्थीलाई पठन पाठन गर्नका लागि सहज बसाइ व्यवस्थापन छ। कम्प्युटर शिक्षा दिने सरहरू पनि हुनुहुन्छ, उहाँहरूले कम्प्युटरमा सुविधा पाउनु भएको छ। विज्ञान प्रयोगशाला छ, पुस्तकालय छ, खेल मैदान छ। हामीसँग सामुदायिक विद्यालयमा अरू विद्यालयमा हुने अनुसारको चाहिँ नि विद्यार्थीलाई चाहिँ नि खासै त्यस्तो छैन। खानेपानीको व्यवस्था पनि छ। अहिले सबै कुरा भएको छ विद्यालयमा, राम्रै भएको छ।
एकदम राम्रो भएको रहेछ होइन त्यसो भए। अनि त्यस पछाडि तपाईँले यो विवेशको काम गरिरहँदाखेरि चाहिँ अभिभावकहरूलाई बुझाउन चाहिँ कतिको सहज भइरहेको छ त?
यस्तो हुन्छ, 90% अभिभावकलाई चाहिँ कुरा बुझाउन अत्यन्तै सहज हुन्छ। 10% अभिभावकहरू बुझी बुझी कुरा नबुझे जस्तो गर्नुहुन्छ, त्यस्तो मान्छेलाई बुझाउन सकिँदैन। त्यसले गर्दाखेरि 100% काहीँ हुँदैन। बुझेको मान्छेहरू चाहिँ नबुझे जस्तो गरिदिँदाखेरि अलिकति अप्ठ्यारो महसुस हुन्छ, तर अन्त्यमा उहाँहरूले पनि कुरा बुझ्नुहुन्छ।
हस्, यहाँको अमूल्य समयको लागि चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले मलाई यहाँसम्म ल्याएर विद्यालयको बारेमा सामान्य कुराहरू सोधिदिनु भयो, मैले यी कुराहरूको उत्तर दिने मौका पाएँ। तपाईँलाई पनि धन्यवाद।
श्रोता तथा दर्शकबिनलाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरिदिनु भएकोमा र सुनिदिनु भएकोमा। आगामी दिनमा फरक फरक विषयवस्तुको साथमा तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने एभरेस्ट संवादबाट सलिना लामिछाने बिदा हुन्छु। नमस्कार।